2 video 3.9K subscriber, 4 video 29.1K subscriber, यहाँ 41 भिडियो 257K, 29 video 3.2K, 26 video 1.6K subscriber रहेको छ। 30 भिडियो 1.42K। YouTube यस्तो चिज हो जहाँ भिडियो अपलोड गरेर सबै दर्शकहरूलाई देखाएर पैसा कमाउन सकिन्छ। यो जमाना एआईको जमाना हो, जहाँ भिडियो बनाउन पनि अहिले एआईद्वारा विभिन्न भिडियोहरू बनाउन सकिन्छ। एआईको कारणले गर्दा धेरै भिडियोहरू बनाउन एकदमै हेल्पफुल भएको छ र सजिलैसँगले अहिले भिडियोहरू क्रिएट गर्न सकिन्छ। त्यसका साथै च्याट जिपिटी रहेको छ। यस च्याट जिपिटीमा चाहिँ जुनसुकै क्वेसनको एन्सर पनि प्राप्त गर्न सकिन्छ र नयाँ नयाँ कन्टेन्टहरू पनि च्याट जिपिटीद्वारा लेखेर चाहिँ हामीहरूले भिडियोहरू क्रिएट गर्न सक्छौँ। एआईको जमाना र च्याट जिपिटीको साथले गर्दा एकदमै राम्रो अवस्था रहेको छ भिडियो बनाउनको लागि र युट्युबमा काम गर्न पनि साह्रै नै सजिलो भएको छ। युट्युबमा हामीहरूले बनाएको भिडियोहरू सबै स्टोर भएर बसेको हुन्छ। युट्युब एल्गोरिदम अडियन्स यसले कसरी काम गर्छ भन्ने कुरा तपाईहरुलाई देखाउन लागिरहेको छु। युट्युब एल्गोरिदम हो या अडियन्स एल्गोरिदम, यसमा कुन चाहिँ एल्गोरिदम हो त जान्नको लागि त हामीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यसबारेमा तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। एल्गोरिदम आखिर कुन चाहिँ हो त अनि एल्गोरिदमले कसरी काम गरिरहेको छ त्यो पनि तपाईहरुलाई जानकारी दिनेछु। एल्गोरिदम भनेको अडियन्स, एल्गोरिदम र अडियन्स दुवै एउटै हुन्। अझ राम्रोसँग बुझ्नका लागि हामीहरूले एल्गोरिदम दुई तरिकाले डाटा जम्मा गर्दछ। यसमा एउटा रहेको छ भिडियो क्रिएटर, अर्को भ्युअर। धेरैले भनिरहेको हुन्छन् ट्याग लगाउनुहोस्, टाइटल लगाउनुहोस्, डिस्क्रिप्सन लेख्नुहोस् अनि ह्यासट्याग लगाउनुहोस् अनि मात्र भिडियो भाइरल हुन्छ। तर त्यो होइन, युट्युबमा थम्बनेलहरू पनि आवश्यक रहन्छ। थम्बनेलहरू जति राम्रो बनाउनुहुन्छ टाइटलहरू पनि महत्त्वपूर्ण नै छ। त्यसपछि मात्र युट्युब एल्गोरिदमले काम गर्न सुरु गर्दछ र दैनिक भिडियो अपलोड पनि गर्नुपर्ने हुँदछ र कुन एजकोले हेर्न मिल्ने त्यो सब एल्गोरिदमले चेक गर्दछ र कपिराइट आउने छ छैन त्यो सबै युट्युब एल्गोरिदमले चेक गर्दछ। भिडियोमा भएको विषयवस्तु र क्याटेगोरी अनुसार मात्र युट्युबले दर्शकहरू माझमा पुर्याउने गर्दछ। कुनै पनि च्यानल चलाउनको लागि सुरुमा ट्रेन्ड अनुसार भिडियोहरू बनाउन सकियो भने चाँडै नै युट्युब एल्गोरिदमले च्यानल ग्रो बनाउन मद्दत पुर्याउँदछ र सबै माझमा भिडियो पुर्याएर भिडियो भाइरल गराउने गर्दछ र सब्सक्राइब पनि चाँडै नै बढेर च्यानल मोनिटाइज हुने गर्दछ। दैनिक भिडियो अपलोड गर्नुभयो र अरूको कपी गरेर पेस्ट रूपमा अपलोड गर्नु भएन भने तपाईहरूको भिडियो युट्युब एल्गोरिदमले सबै माझमा पुर्याएर च्यानल निकै नै ग्रो हुनेछ र भाइरल पनि हुनेछ, जसका लागि राम्रो कन्टेन्ट र भिडियो आवश्यक रहन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 14 सब्सक्राइबर छ, तर यहाँ भ्युज हेर्न सक्नुहुन्छ 348 भ्युज आइसकेको छ। त्यसैले गर्दा अहिले चलिरहेको ट्रेन्डमा आधारित भिडियो बनाउनु होला। हस् त, आजलाई यति नै। म पनि बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला।